नमस्कार अनि हार्दिक स्वागत छ न्युज प्रवाह दीपक थापा भ्लग हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। आज पनि म दीपक उपस्थित भइसकेको छु। दर्शकबिन, केही समय भयो मैले युट्युबमा भिडियोहरू राखेको थिएन र धेरै भिडियोहरू हेरेर र मलाई धेरै माया गरिदिनु भएको छ। अहिलेसम्म मेरो युट्युब च्यानलमा रहेका धेरै भिडियोहरू हेर्दै किमनमा आउने विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले माया गरिदिनु भएको छ र धेरै कुराहरू पनि सोध्नुहुन्छ किमनको बारेमा के कस्तो छ के हो भनेर। र आज भने चाहिँ म तपाईँहरूलाई एकदम फरक खालको भिडियो लिएर आएको छु। त्यसमा पनि तपाईँहरूले हेर्नै पर्ने भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र धेरैजनाले मलाई वाट्सएपमा म्यासेज गर्नुभएको छ र त्यस्तै गरी युट्युबको कमेन्टमा धेरैजनाले सोध्नुहुन्छ के किमनको बारेमा भन्नुहोस्, कहिले कति पैसा लाग्छ, के काम पाउँछ, के गर्ने होला, कहाँ कुन एजेन्सीमा जाने हो भनेर सोध्नुहुन्छ। कतिजनालाई थाहा छैन होला कि किमनको बारेमा, किमन कस्तो हो के हो भनेर। र धेरैजनाले सोध्नुहुन्छ होला नेपालमै कुनै एजेन्सी छ, एजेन्सी मार्फत किमनमा आउन सकिन्छ भनेर। र म आज भने चाहिँ तपाईँहरूलाई यो कुरालाई म छर्लङ्गै गराइदिन्छु र यहाँको बारेमा पनि म जे छ जस्तो छ त्यसलाई म सबै कुराहरू बताउने छु। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। र आज भने चाहिँ मैले धेरैजनाले म्यासेजमा वा कमेन्टमा वाट्सएपमा भन्नुभएको किमन कसरी आउने भनेर धेरैजनाले सोध्नुहुन्छ। किमन आउनको लागि तपाईँले सबैभन्दा पहिला धेरैजना क्वेसन भनेको किमन किन आउने भनेर सोध्नुहुन्छ। किमन आउनको लागि किमनमा तपाईँको कोही आफ्नो मान्छे या त तपाईँले कुनै चिनेको मान्छे भयो भने तपाईँले कम्पनीमा यहाँ भएको एजेन्सी या कम्पनीबाट तपाईँलाई पर्मिट निकाले पछाडि चाहिँ तपाईँ किमन आउन सक्नुहुन्छ है। र अर्को कुरा भनेको तपाईँ डाइरेक्ट कुनै जब भ्याकेन्सी छ भने पछाडि तपाईँले चाहिँ अनलाइन एप्लाई पनि गर्न सक्नुहुन्छ, त्यसरी पनि आउन सक्नुहुन्छ। र यहाँ सबैजना धेरैजना मान्छेहरू आउने भनेको चाहिँ कोही आफ्नै मान्छे या त कोही चिनेको मान्छे या त बाहिरबाट गरेर आउने मान्छे त्यस्तै त्यस्तै छ। र धेरैजनाले भन्नुहुन्छ किमनमा पहिला चाहिँ किमन आउनको लागि सोध्नुहुन्छ र किमन आएर पनि धेरैजनाले अहिलेको अवस्थामा एकदम धेरै दुःख पाइराखेको छ। नेपालीहरूले एकदम दुःखभन्दा धेरै दुःख भएको छ। किनभने अहिले एकदम यहाँको चाहिँ मान्छेहरूको चाहिँ के भयो भने बिजनेस जस्तै हुन लाग्यो किमन, किनकि मान्छे एउटाले दुईवटा तिनवटा चारवटा ल्याउने, सानो देश, जब पाउन गाह्रो। त्यही त अहिलेको यो समयमा त झन् तपाईँ जसरी सोचेर पनि आउँदै नआउनुहोस्, किनकि तपाईँहरूले यहाँ जब पाउन एकदम गाह्रो छ। अहिले जब यति पाउन गाह्रो छ, यति पाउन गाह्रो छ कि यति कि दिनमा 100-200 जना नेपालीहरू पनि रोडमा जब जागिर खोज्दै हिँडेको छन्। किनकि मेन भनेको हामी नेपालीले जागिर नपाउनुको कारण भनेको हामीसँग स्किल हुन्न। स्किल भयो भने तपाईँ जस्तो पनि काम गर्न सक्नुहुन्छ, जानेको छ भने पछाडि चाहिँ तपाईँले जब पाउनुहुन्छ, जब नपाउने होइन। तर हामीलाई के छ भने अहिले अब मैले चिनेको मान्छे मेरो कोही भयो र मैले चाहिँ ल उसलाई ल किमन नगर भन्यो, पैसा दियो, आयो र आफूसँग पेसा छैन, सिप छैन, स्किल छैन, त्यो भएको कारणले गर्दा तपाईँले जब पाउन गाह्रो छ। यो सिचुएसनमा एकदम गाह्रो छ जब पाउनको लागि। तपाईँ सकेसम्म यो समयमा तपाईँ आउँदै नआउनुहोस्, किनकि अहिले एकदम धेरै नेपालीहरूले जागिरै पाएको छैन, जब पाएको छैन, जब पाउन पनि गाह्रो छ। त्यही पनि यो सिजन भनेको एकदम सोलो सिजन हो, जबलाई हायरिङ गर्दै गर्दै गरेकै छैन र गर्दा पनि गरेको गर्दैन अहिले यो समयमा, अति आवश्यक भए मात्रै हो। र दिनको 30 जना, 35 जना, 20 जना, 40 जना गरेर नेपाली आए पछाडि न रुम पाउन सजिलो छ यहाँ। तपाईँ आएर जब त मात्र होइन कि रुम पनि पाउन एकदम गाह्रो छ। त्यो कारणले गर्दा तपाईँहरू एकदम बुझेर मात्र आउनु होला, कुन जबमै हो कि या त रुम बस्ने सबै कुरा गरेर ठेगान गरेर आउनु होला। र तपाईँलाई एकदम गाह्रो छ यहाँ सर्भाइभ गर्न। मिनिमममा पनि तपाईँको रुम रेन्ट भनेको तपाईँले स्टार्टिङ अहिले 500 सिआई तपाईँले यहाँको लगभग नेपाली 70 80 80 75 हजार चाहिँ मिनिमममा पनि तपाईँको मन्थली लाग्छ ओन्ली रुम रेन्ट। नेपालबाट आउनुहुन्छ अनि यहाँ आएर एक दुई महिना यस्तो हुन्छ, गाह्रो छ भन्नुहुन्छ।
त्यो हिसाबले चाहिँ तपाईँ अहिले चाहिँ यो सिचुएसनमा तपाईँ जो जस तपाईँको आफ्नो आफन्त या तपाईँको कोही छ तँलाई म जागिर यहाँ मिलाइदिन्छु यो गर्छु भनेर चाहिँ सोचेर चाहिँ आउँदै नआउनुहोस्, राम्रोसँग बुझेर आउनुहोस्। किनकि मैले यहाँ जे देखेको छु, जे भोगेको छु, मान्छेहरू धेरैलाई रोड रोडमा देखेको छु। त्यो कारणले गर्दाखेरि धेरैजनाले मलाई कल गर्नुहुन्छ नेपालबाट, मेरो तपाईँको युट्युब हेरेर आएको थिएँ, तपाईँ यसमा जब छ भनिदिनु, यसमा जब छ। अब यस्तो अब तपाईँ त यहाँ त जब पाउन एकदम गाह्रो छ, अब मैले त जब मिलाउन सक्ने कुरो नै भएन, मेरो ठाउँमा छ भने मेरोमा खाली रहेछ भने ल भनेर गर्ने। अहिले एकजना होइन कि दुईजना होइन, पहिला पहिला त्यस्तो थिएन, अहिले दिनकै 30-35 जना, हप्ताकै 30-35 जना नेपालीहरू भित्रिएर जागिरको टुङ्गो छैन, 35 लाख 40 लाखदेखि ल्याएर 50 लाखसम्म तिरेर मान्छे यहाँ आएर खानेको ठेगान छैन, एउटा बस्नेको ठेगान हुँदैन। मेन भनेको यति महँगो देश हो, तपाईँलाई कसैले पनि यहाँ एक छाक खानालाई पनि तपाईँलाई दिनलाई गाह्रो हुन्छ भन्नु न, बस्नलाई त झन् तपाईँ सोध्दै नसोध्नुहोस्। र अब खानाको उति नै महँगो छ, त्यो कारणले तपाईँलाई कसैले केही गर्नेवाला छैन। तपाईँले ल्याउने मान्छेले पनि तपाईँको आउँदाको दिनबाट तपाईँको रुम रेन्ट गर्छ, त्यही माथि तपाईँलाई सबै कुरा गरेको हुन्छ। र अब पैसाको कुरा पनि गर्नुहुन्छ, कति लाग्छ के लाग्छ भनेर। पैसाको कुरा मैले पहिल्यै भनिसकेको पनि छु, मेरो अरू भिडियोहरूमा पनि हेरेर आउनु होला कि पैसाको। र पैसा लाग्ने भनेको त्यसरी होइन, यहाँको ओन्ली वर्क पर्मिटको फी भनेको 375 जति 500सम्म तपाईँले तिर्यो भने त्यति नै वर्क पर्मिटको फी। अरू भनेको तपाईँको एजेन्सी यताउति लक्कम गरेर खाने हो, लाग्ने भनेकै जम्मा 500 रुपियाँ हो, त्यहाँभन्दा बढी लाग्दैन नेपाली 75,000। अरू सबै अब यहाँ एजेन्सीले या तपाईँलाई ल्याउने मान्छेले अब उसले कति मान्छेबाट गरेको छ या त ऊ डाइरेक्ट गरेको छ, त्यसमा चाहिँ तपाईँलाई भर परेर त्यो चाहिँ पैसा चाहिँ खाने हो। तर लाग्ने पैसा भनेको त्यति मात्रै हो। तपाईँले बारम्बार मलाई सोध्नुहुन्छ कति लाग्छ, मलाई 30 लाख भनेको छ, 25 लाख भनेको छ भन्नुहुन्छ। तपाईँलाई 25-30 त्यो पैसा कुनै हालतमा हुँदै होइन, किनकि तपाईँले 25-30 लाख तिर्नु पर्दैन। तर चाहिँ तपाईँलाई यहाँको तपाईँको आफ्नो कस्तो छ भन्नु न, अब भनौँ भने यहाँको अब एजेन्ट, अब तपाईँले चिनेको आफ्नो मान्छे, उसले चाहिँ अब कसरी एउटा भए पो त्यहाँबाट अर्को एजेन्सी यता गऱ्यो, पर्मिट निकाल्यो, त्यसपछिबाट मान्छे ल्यायो, अलिअलि पैसा भन्ने हुन्छ, त्यो होइन। ल ठिक छ, जब राम्रोसँग जागिर भयो भने तपाईँ 25 लाख तिरेर आएर पनि कुनै घाटा छैन, किनकि देश राम्रो छ, ठाउँ राम्रो छ। अहिले चाहिँ नेपालीको एकदम बढी के भयो भने बिजनेस बढी भयो। त्यो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ अहिले चाहिँ यो अवस्थामा नआउनु होला, किनकि नेपालीले नेपालीलाई बिजनेस गरेको गरे जस्तो भयो यहाँनिर। किनकि अब हो तपाईँलाई नेपालमा दुःख हुन्छ, कति कहिले विदेश जाऊँ के गरौँ भन्ने तपाईँलाई लाग्छ, तर यहाँनिर त तपाईँको एउटा बिजनेस तपाईँलाई युज गरेर यहाँ एउटा पैसा कमाउने बाटो पनि भयो। र यहाँ आएर तपाईँले राम्रोसँग जब पाएर रूप पाए त तपाईँलाई ठिक छ, तपाईँ बस्नलाई पनि गाह्रो छ अनि तपाईँले जब पाउन पनि गाह्रो छ, किनकि ठाउँ सानो छ। यो त यो भनेको जस्तै मार्च अप्रिलबाट तपाईँको सेप्टेम्बरसम्म त यो सोलो सिजनै हुन्छ, किनकि यो बेलामा मान्छेहरू टुरिस्टहरू घुम्न आउने हुँदैन। एउटा यो देश सानो देश हो, त्यसमा फेरि टुरिस्टहरू आएर मात्र एउटा बिजनेस हुने हो। त्यो भएको कारणले गर्दा सबैजनालाई मैले मेरो आज कमेन्टमा धेरैजनालाई सोध्ने र म ड्राइभरमा छु भनेर सकेसम्म तपाईँ स्किलमा आउनुहोस् र होटल रेस्टुरेन्टको काम राम्रो सिकेको छ भने यहाँ धेरै भनेको होटल रेस्टुरेन्ट नै हुन्छ र तपाईँसँग अफिसियल काम छ भने पाउनुहुन्छ, तर तपाईँसँग एउटा स्किल भएर आउनुहोला। र धेरैजनाले सोध्ने भनेको पनि त्यही हो। यो भिडियो हेरेर तपाईँ जो जसले यो भिडियो हेर्नु भएको छ सबैजनाले तपाईँले यो भिडियो हेरेको, यो सबैजनाले मेरो भिडियो हेर्नुभएको छ भने राम्रोसँग ध्यान दिएर र को कस्तो हो, केमा आउँदै हुनुहुन्छ, कति पैसाको भनेर तपाईँ आफै बुझेर मात्र, किनकि तपाईँ आउनुहोला। कति मान्छेहरूले हो तैँले भिडियो बनाइस र अनि यहाँ चाहिँ नेपाली मेरो मान्छे यस्तो भनेर मैले कसैलाई पर्सनली रूपमा तपाईँ यति पैसा उसो पैसा यस्तो भनेर मैले सबैलाई भनिसकेँ कि किमनमा आउनको लागि लाग्ने भनेको शुल्क भनेको गभर्मेन्टको चार्ज भनेको ओन्ली नेपाली 70,000 भित्रमा हो है, त्यहाँभन्दा बढी लाग्दैन। तर तपाईँको एजेन्सी उसले पनि एजेन्सीबाट बाहिरबाट निकालेको उसले उता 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 गरेर चाहिँ तपाईँलाई अब तपाईँबाट त्यो लिने भनेको तपाईँले राम्रोसँग बुझेर पैसा चाहिँ त्यति नै हो है लाग्ने भनेको। र तपाईँलाई नेपालबाट आउँदा चाहिँ टिकट लाग्छ, तपाईँलाई टिकट चाहिँ आफ्नो काटेर आउनुपर्छ, सरमहरू अब युवा भिजाहरू गर्नुपर्छ। अब कति अब त्यो भनेको नेपालको ट्राभलले कति लिन्छ भन्ने हो। अहिलेको सिजनमा 5, 5.5देखि 6, 6.5, बढीमा बढी 7 लाख त्यति भित्रमा सबैलाई टिकट सबै सरम गरिदिँदो रहेछ। त्यही पनि 5.5 त्यस्तैमा तपाईँ गर्न सक्नुहुन्छ टिकटहरू, त्यति गाह्रो छैन। र अब यो सिजनमा तपाईँ सकेसम्म आउँदै नआउनुहोस्।
र धेरैजनाले मलाई सोध्नुहुन्छ, यो भिडियो हेरेपछि तपाईँले धेरै कुराहरू जान्नुभयो होला। र सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो र अहिलेसम्मलाई माया गरिदिनु भएको छ र अझै पनि सब्सक्राइब गरिदिनु होला र भिडियो उति नै सेयर गरिदिनु होला।